सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली मेयर साहबलाई चाहिँ केही प्रतीक्षापछि चाहिँ मेयर साहब आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। अनि यतिखेर ल मेयर साहबको आगमन हुँदैछ। प्रत्यक्ष ल म भिडभाड छ है अहिले। सर है, बिस्तारै है मिडिया कर्मीहरू, आस्ते आस्ते।
कृपया ध्यान दिनुहोला, यो हाम्रो सुन्दर साउन्डको टेक्निसियन भाइहरू जहाँ कहीँ पनि हुनुहुन्छ, छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। फेरि पनि सुन्नुहोला, हाम्रो सुन्दर साउन्डको टेक्निसियन भाइहरू जहाँ पनि हुनुहुन्छ छिटोभन्दा छिटो यो उसमा आइपुग्नु होला। धन्यवाद।
आस्ते आस्ते है, आस्ते है, लडिन्छ है साथी हो, ज्यान जोगाउँ है। ल यसरी मेयर साहब जाँदै हुनुहुन्छ।
झन्डो तोरण गर्ने पार्टीहरू झन्डो तोरणको लागि
यता फर्काउनुहोस् उहाँलाई, यता फर्काउनुहोस् त। उहाँहरू सबैजना यता अगाडि आउनुहोस् है।
अरूहरू तल बसिदिनुको लागि सबै यहाँबाट तल
क्यामेराम्यानहरू
तलदेखि
मार्च
तलदेखि ल
आइदिनुको लागि अनुरोध गर्दै हाम्रो यो मार्च पासको स्वागत लिनुको लागि आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, वाइसी साहबहरू यहाँ यो गोर्खा चौतारीको अगाडि आएर बसिदिनुको लागि र यो फोटो खिच्ने दाजुभाइहरू सम्पूर्ण ज्यूहरू तल आएर
हामी चाहिँ अहिले तलबाट
ल मेयर हर्क साम्पाङज्यू, त्यसै गरी उपप्रमुखज्यू,
उतापट्टि बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल अहिले चाहिँ मेयर,
अनि तपाईँहरू सम्पूर्णहरू
नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू
उपमेयर र अध्यक्षहरू, वडा अध्यक्षहरू यसरी भेला भएर चाहिँ हामी देख्न सक्छौँ यहाँनिर।
यो मार्च पास गर्नुको लागि तोकिएको मान्छेहरू मात्र यहाँ बसिदिनुको लागि आयोजक समिति हार्दिक
नगर प्रमुख, उपप्रमुख, वडा
ल हेर्नुहोस् है,
अनुरोध गर्दछु।
अध्यक्षज्यूहरू सबैजना यो माथि गोर्खा चौतारीको ठिक अगाडिको बारदली नै भनौँ, त्यहाँ उपस्थित हुनुहुन्छ।
सबैजना उपस्थित भएको छ। गोर्खा चौतारीको अगाडिपट्टिको बारदलीमा हामी देख्न सक्छौँ।
पाल्नुहुने उपमेयरज्यू, विषयवारका वार्ड अध्यक्षज्यूहरू, वाइसी पिपिओ धरान, वाइसी वेलफेयर अफिस धरान र सिङ्गापुरका साहबहरू र यसै गरी हजुरहरू आइदिनुको लागि अनुरोध गर्दै तपाईँहरू सम्पूर्ण अरू अन्य व्यक्तित्वहरू यो मार्च पासको समयमा हजुरहरू तल झरिदिनुको लागि म अनुरोध गर्दछु।
काटेर होइन रास्ता
अहिले नगर प्रमुखज्यू, उपप्रमुखज्यू, विषयवारका वार्ड अध्यक्षज्यूहरू, वाइसी पिपिओ धरानका वाइसीज्यू साहबज्यूहरू, ब्रिटिसका साहबज्यूहरू, अध्यक्षज्यू र अन्यलाई यो गोर्खा चौतारीको तल बाटोमा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कताबाट खिच्दा ठिक हुन्छ यार, यताबाट आउँछ है मार्च यताबाट आउँछ होइन।
अब हाम्रो मार्चिङ परेड पास भइरहेको छ, त्यो कारणले गर्दा हजुरहरू धैर्य धारण गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
परेड आउँदैछ।
का साहबहरू हजुरहरू बसिदिनु र अब हाम्रो यो र्यालीको कार्यक्रम भइरहेको छ र यो पासिङ परेड गरिदिनुको लागि म अनिल क्याप्टेन यो
ल अब परेड गर्दै गर्दै परेड टोलीले चाहिँ यहाँनिर सिङ्गापुर, भारतीय र ब्रिटिस आर्मीको यहाँनिर विशिष्ट
टोलीले सिङ्गापुर, त्यसै गरी भारतीय, त्यसै गरी ब्रिटिस आर्मीबाट यहाँ विशिष्ट अतिथिज्यूहरूलाई सम्मान
अनि
अतिथिहरूलाई चाहिँ
अथवा
माथिबाट यो नेपाली सिरो चाहिँ
सम्मान गर्दै परेड खेल्दै हुनुहुन्छ।
दाजु यता जाँदा हुन्छ होइन मामा?
गाना बजाइदिनुको लागि म अनुरोध गर्दछु।
हो यहाँ हुन्छ।
धन्यवाद।
हो यता हुन्छ।
अब हाम्रो मार्च पास सुरु भइरहेको छ। झन्डे तोरण हाम्रो
आजको गोर्खा चौतारी उद्घाटन 2082 कार्तिक 7 गते, कार्तिक 21 गते नोभेम्बर 7 मा उद्घाटन समारोहलाई यहाँ आइपुग्नु भएको छ।
हार्दिक आग्रह गर्दछु। त्यसै गरी आजको यो विशेष कार्यक्रमलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका मेयर तथा सुन्दर नगरी धरानका पिता, श्रम पिता आदरणीय हर्कराज साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी खदा र मालाले सम्मान गरिदिनु हुन आदरणीय स्वयंसेवक दिदीहरूलाई हार्दिक आग्रह गर्दै फेरि पनि म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गराउने क्रममा आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय युवा नेता आइन्द्र विक्रम बेखाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन कूटनीतिक नियोगका ओआइसी श्री भरत कनेजिया, धरान बिपिओका धरान भरत कनेजियालाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन कूटनीतिक नियोग लेफ्टिनेन्ट कर्नल स्टिल विथ लकज्यूलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी कूटनीतिक नियोगका हेमचन्द्र राईज्यूलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी कूटनीतिक नियोगका क्याप्टेन श्री केदार राईज्यूलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा राष्ट्रको चौथो अङ्ग दृष्टिविहीनहरूको लागि दृष्टि बनेर आउनुभएका र आवाजविहीनहरूको लागि आवाज बनेर आउनुभएका हाम्रा आदरणीय पत्रकार बन्धुज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी हामीले यो 20वटा धरान नगरपालिकाभित्र रहेका 20वटा वडाका अध्यक्षज्यूहरूलाई हामीले आमन्त्रित गरेका छौँ। म सरसर्ती रूपमा वाचन गर्न लागिरहेछु, कृपया आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। 1 नम्बर वडाका अध्यक्ष हुनुहुन्छ श्री एकगमनी आचार्यज्यू र 2 नम्बर वडाका वडाध्यक्ष हुनुहुन्छ श्री रमेश राईज्यू, 3 नम्बरका वडाध्यक्ष हुनुहुन्छ श्री विद्यासुन्दर शाक्यज्यू, त्यसै गरी 4 नम्बर वडाका वडाध्यक्ष हुनुहुन्छ श्री धनबहादुर राईज्यू, त्यसै गरी 5 नम्बर वडाका वडाध्यक्ष हुनुहुन्छ श्री मनप्रसाद लिम्बूज्यू, त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष हुनुहुन्छ श्री भूपेन्द्र भट्टराईज्यू, त्यसै गरी वडा नम्बर 7 का श्री जीवन सुवेदीज्यू, त्यसै गरी वडा नम्बर 8 का श्री धनबहादुर राईज्यू, त्यसै गरी वडा नम्बर 9 का श्री रूपेश आचार्यज्यू, त्यसै गरी वडा नम्बर 10 का श्री विवेक राईज्यू, 11 वडा नम्बर वडा अध्यक्ष श्री लोकेन्द्र कुमार लिम्बू भागवतज्यू, त्यसै गरी 12 नम्बर वडाका वडाध्यक्ष श्री टङ्क राईज्यू, 13 नम्बर वडाका वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यू, त्यसै गरी 14 नम्बर वडाका वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यू र श्री 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश लिम्बूज्यू, त्यसै गरी 16 नम्बर वडाका वडाध्यक्ष श्री मुरारी भट्टराईज्यू, त्यसै गरी 17 नम्बर वडाका वडाध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यू मनोज, श्री वडा नम्बर 18 का श्री नरेन्द्र राईज्यू, त्यसै गरी 19 नम्बर वडाका वडाध्यक्ष श्री पूर्ण लिम्बूज्यू र 20 नम्बर वडाका श्री पदम बहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहण गराउने क्रमलाई म पुनः जोड्न चाहन्छु। हाम्रो यो तिनैवटा सर्भिसको भारतीय भूतपूर्व गोर्खा सैनिक, ब्रिटिस र सिङ्गापुर पुलिस फोर्सका आदरणीय व्यक्तित्वहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
RAN पूर्व मेजर श्री झप्तमान लिम्बूज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी उपाध्यक्ष RNR पूर्व महासचिव श्री विष्णु कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी सिङ्गापुर पुलिस फोर्सका श्री भगेन्द्र लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। भगेन्द्र गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। मैले आसन ग्रहण गराउने क्रममा तलमाथि भएको छ, कृपया माफी माग्न चाहन्छु। त्यसै गरी म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत श्री अम्बिका चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका इन्जिनियर श्री सुरज श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका श्री प्रसन्न भट्टराई विराटनगरबाट हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने पनि कार्यक्रममा म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी भारतीय भूतपूर्व सैनिक सङ्घका अध्यक्ष श्री कर्नल विजय राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी ब्रिटिस गोर्खा राइफलका आदरणीय झप्तमान मेजर झप्तमान लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी कर्नेल श्री बीबी राईज्यूलाई पनि कार्यक्रममा स्वागत। SSP Shri Virendra Bikram Limbu Singapore Gorkha pension association Dharan शाखाका श्री वीरेन्द्र विक्रम लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी chief inspector Shri Narendra Kumar Menangbo Gorkha continental Singapore police फोर्सका नरेन्द्र कुमार मेनाङ्बोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी श्री आरती लिम्बू अध्यक्ष महिला उपसमिति सिङ्गापुर गोर्खा पेन्सनरका उपसमिति धरानका आरती लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी क्युआरटी कमान्डर ज्ञानु चामलिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी भारतीय भूतपूर्व सैनिक इकाइ कमिटी वडा अध्यक्ष सुबेदार श्री पदम सिंह लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी इकाइ समिति वडा अध्यक्ष सुबेदार श्री शुक्रदेव राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी इकाइ समिति वडा अध्यक्ष सुबेदार श्री विनोद कुमार तामाङज्यूलाई पनि अतिथि गर्नुभएको छ। म उहाँहरूको नाम वाचन गर्न लागिरहेको छु। एकछिन। त्यसै गरी संयोजक युके फन्ड राइजिङ श्री सुवर्ण नेमाङज्यूले 71,410 रुपियाँ हामीलाई यो आजको कार्यक्रम उद्घाटनको लागि सहयोग गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी श्री चितहाङ लिम्बू ज्यूबाट रु 1,30,500 रुपियाँ उहाँले सहयोग गर्नु 25,000 हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र गोर्खा चौतारीभित्र मेन्टल बेन्च 25वटा, कङ्क्रिट बेन्च 22वटा दिनुहुने दाताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र भर्खरै मात्र पनि यहाँ हामीलाई सहयोग प्राप्त भएको छ ज्येष्ठ नागरिक पार्क समितिको हाम्रो आदरणीय सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूबाट हामीलाई 2 कार्टन कोक उपलब्ध भएको छ। हामी उहाँहरूलाई पनि विशेष धन्यवाद।